मित्रहरु नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएका छौँ। आज चाहिँ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नलाई सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, व्यक्तिलाई के चाहिँ वस्तुले सफल बनाउँछ? हामीले लिने विचार र गर्ने पहिचानबाट नै त्यसको तय हुन्छ। सफलतालाई हरेक हामीले कसरी पहिचान गर्छौँ? कतिपयका लागि सफलता भनेको सम्पत्ति होला, अरूलाई मुख्य पारिवारिक जीवन, सम्मान, खुसी, आत्मसन्तुष्टि र मानसिक शान्ति हुन सक्ला। यसबाट के प्रष्ट हुन्छ भने सफलता भनेको वास्तवमै आत्मपरक भावना हो। फरक फरक मान्छेका लागि यसको अर्थ पनि फरक फरक नै हुन्छ। सफलतालाई तलको वाक्यले सठिक किसिमसँग परिभाषामा बाँधेको छ भन्ने मेरो ठम्याइ छ। महत्त्वपूर्ण, सार्थक र मूल्यवान लक्ष्यको क्रमिक अनुभूति नै सफलता हो। सफलताका बारेमा तलका परिभाषाहरूले आफ्नै प्रकारबाट पुष्टि गर्ने कोसिस गरेका छन्। तिनीहरूका मननीय पक्षलाई केलाउनु सान्दर्भिक हुनेछ। क्रमिक, यहाँ क्रमिकको अर्थ सफलता यात्रा हो, लक्ष्य होइन। जीवनमा एउटै मात्र लक्ष्य हुँदैन, त्यसैले भनिन्छ हामी लक्ष्यमा अडिन्नौँ। एउटा लक्ष्यमा पुगेपछि दोस्रो लक्ष्यका लागि यात्रालाई अघि बढाइहाल्छौँ। अनुभूतिको अर्थ अनुभव हो। बाहिरी शक्तिहरूले हामीलाई सफलताको अनुभव गराउन सक्दैनन्। हामी हरेकले आफूभित्र नै अनुभव गर्नुपर्छ। अनुभूति बाहिरी होइन, आन्तरिक हो। त्यसैले त कैयौँ पटक बाहिर सफलता जस्तो लागे पनि भित्र चाहिँ रित्तो महसुस भइराख्दछ। सार्थकता शब्दले हाम्रो नैतिक मूल्य र मान्यता प्रणालीतर्फ सङ्केत गर्छ। मूल्यहीन लक्ष्यहरू सार्थक बन्न सक्दैनन्। सकारात्मक अथवा नकारात्मक, हामी कुन लक्ष्य र दिशातर्फ उन्मुख छौँ, सार्थकताले हाम्रो गुणस्तर निर्धारण गर्छ। यसले नै हाम्रो यात्रालाई अर्थपूर्ण बनाएर सन्तुष्टि समेत दिन्छ। लक्ष्यहरू महत्त्वपूर्ण छन्, यिनैले त हामीलाई दिशाबोध गराउँछन्। सन्तुष्टि बिनाको सफलता अर्थहीन र रित्तो हुन्छ। सफलताको अर्थ सबैबाट मन पराइनु र स्वीकारिनु होइन। केही यस्ता मान्छेका समूहहरू छन् जसबाट सराहना पाउन म आफै समेत चाहन्न। निष्कृष्ट चरित्रकाले गरेको प्रशंसा सुन्नुभन्दा मूर्खहरूबाट आलोचित हुनेहरूबाट ठिक हुन्छ। सफलतालाई म सौभाग्यको परिणाम मान्छु। प्रेरणा, आकांक्षा, निराशा र मेहनतको समष्टि रूपले नै त सफलता ल्याउँछ। सफलता र प्रसन्नता सँगसँगै अगाडि बढ्छन् र आफूले चाहेकै वस्तुलाई पाउन सक्नु सफलता हो। पाएकै वस्तुमा रमाउनु प्रसन्नता हो। बौद्धिक र मानसिक रूपले अस्तित्वमा रहनु मात्रै सफलता होइन, यो व्यापक रूपमै सोच समेत हो। जीवनलाई गुजार्ने मात्र होइन, बाँच्नुहोस्। वस्तुलाई छुने मात्र होइन, अनुभव गर्नुहोस्। हेर्ने मात्र होइन, अवलोकन समेत गर्नुहोस्। पढ्ने मात्र होइन, जीवनमै लागू गर्नुहोस्। ध्यानपूर्वक सुन्ने मात्र होइन, ठिक ठम्याउनुहोस्। मित्रहरू, अब लागौँ सफलताका लागि चाहिने प्रेरक भनाइहरू। युद्धमा जितेको भन्दा हारेको सिपाही बलियो हुन्छ, किनकि सबैभन्दा बलियोको प्रहार उसले मात्र गरेको हुन्छ, जुन अवसर जित्नेले पाउँदैन। कसैले तिमीलाई नराम्रो व्यवहार गर्यो भनेर दुखी नबन, किनकि सबैले आफ्नो औकात अनुसारको व्यवहार देखाउने हो। यहाँ जहिले पनि कागती निचोर्दा कागतीको रस आउँछ, सुन्तला निचोर्दा सुन्तलाको रस। जसको भित्र जे छ त्यही बाहिर आउने हो।
जिन्दगीमा तपाईँ जे गर्न चाहनुहुन्छ त्यो अवश्य गर्नुहोस्। यो सोच्नुहोस् कि मान्छेले के भन्लान्, किनकि मान्छेले तब पनि भन्छन् जब तपाईँ केही गर्नुहुन्न। समस्या त कसलाई पो नहोला र, तर प्रतिकूल परिस्थितिमा पनि मनस्थितिलाई यथास्थितिमा राख्न सिक्नु। त्यसपछि त बिचरा प्रतिकूल बाधा बनेर आएको समस्याले पनि पाठ सिकाएर गइदिन्छ। जीवनलाई भागेर होइन, भोगेर जिउनुहोस्। मानिसलाई प्रयोग र वस्तुलाई माया दिन होइन, वस्तुलाई प्रयोग र मानिसलाई माया दिन सिक्नुहोस्। हेर्न मात्र जान्नुपर्छ हजुर, यहाँ त सङ्घर्षभित्र पनि हर्ष लुकेको हुन्छ। स्वर्ण पदक विजेताले पनि पदक ग्रहण गर्दा शिर झुकाउनै पर्छ। झुकाउन आवश्यक छ, तर आफू नै भाँचिने गरी झुक्नु हुँदैन। आखिर मगमग बसाउने पर्फ्युम पनि त कोमल फुललाई चुडेर च्यापेर नै तयार गरिन्छ। अहिले समस्या भोग्दै हुनुहुन्छ भने मान्नुहोस् कि भविष्यका लागि सुगन्ध तयार गर्दै हुनुहुन्छ। मित्रहरू, सफलता हात पार्नको लागि तपाईँ आफ्नो काममा एकाग्र भएर निरन्तर लागिरहनुहोस्। हरेक प्रगतिको मार्ग भनेकै जुनसुकै काममा पनि हर हमेसा निरन्तर गरिराख्नु नै हो। हामी कल्पनाको सागरमा जति डुबुल्की मारे पनि आखिर काम नगरिकन हुनेवाला केही छैन। त्यसैले कामलाई भोलि गरौँला, पर्सि गरौँला भनेर पर्खेर बस्ने बानी आजबाट त्यागौँ। जीवनमा परिश्रम र मेहनत गर्ने बानी बसालौँ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सौला। तपाईहरुको सुझाव र सल्लाह नै हाम्रो लागि मार्ग निर्देशन हुने भएकोले आफ्नो अमूल्य सुझावहरू कमेन्ट गर्न नबिर्सौला। सधैँ सकारात्मक सोचका साथ अगाडि बढ्ने प्रयत्न गरौँ भन्दै आजको मोटिभेसनल भिडियोबाट बिदा चाहन्छौँ। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।